छ। अहिले हामीले आँखा अगाडि देखेका छौँ, पृथ्वीनारायण शाहले यो नेपाललाई एकीकरण गरे, तर हामी आज राजालाई गाली गरिरहेका छौँ, राजालाई सशक्त रूपमा बहिष्कार गरिरहेका छौँ। तर आज हामी छातीमा हात राखेर भनौँ, राजाले कहाँ देश टुक्राएका छन्? हामी विश्वास गरौँ कुन ठाउँमा राजाले जमिन बेचेको छ। तर आज विभिन्न 23-24वटा राजाहरू नेपालको इतिहासमा आज देखिरहँदा थुप्रै कालखण्डमा नेपालका राजाले कुनै पनि जमिन बेचेको इतिहास छैन। हामी हेर्न सक्छौँ, पृथ्वीनारायण शाहले नाना दुःखले आर्जिएको मुलुक होइन यो भनेका छन्। वास्तवमै यो खुकुरीलाई र ढाललाई भारतीय र ब्रिटिस सरकारले पनि स्वाभिमानका साथ आज कैलाली, कञ्चनपुर अनि बाँके र बर्दियालाई उपहार स्वरूप दिएको इतिहास छ। तर आज के हेरिरहेको छ नेपाल सरकारले? हामी लज्जित भएका छौँ। यो लज्जा सरकारलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, त्यो सिंहदरबारमा बाघ भएर होइन, अब शेर भएर भारत सरकारलाई दबाब देऊ भन्न हामी अनुरोध गर्न चाहन्छौँ। भले आज त्यो सरकारमा नेपाली कङ्ग्रेस छैन, प्रतिपक्ष छ। हामी भन्न चाहन्छौँ प्रतिपक्षका थुप्रै पाटाहरू छन्, इतिहास साथी छ। प्रतिपक्षले यदि चाह्यो भने आमूल परिवर्तनका लागि इतिहास फेरेको इतिहास छ। इतिहासका पाइला फेर्नका लागि अब नेपाली कङ्ग्रेसले थुप्रै युवाहरूलाई ऐतिहासिक नेतृत्व दिन जरुरी छ र त्यो नेतृत्वबाट नेपाली कङ्ग्रेसले नेपाललाई र नेपालीलाई परिवर्तनका धारहरूमा रूपान्तरणका आधारमा लैजान सक्ने देखिरहेका छौँ। आज हामीले हेरेका छौँ नेपालका विषयमा थुप्रै ट्विटरमा ट्विट गरिरहेका छन् नेताहरूले, तर हिजो मात्रै परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति जाहेर भएको छ। तर मलाई लाग्छ नर्सरीमा पढ्ने विद्यार्थीले सिग्नेचर राम्रो गर्न सक्छ, तर त्यो पनि षड्यन्त्र छ मलाई लागिरहेको छ। त्यो विज्ञप्ति एउटा नर्सरीमा पढ्ने विद्यार्थी सरह बाहिर सार्वजनिक गरिएको छ, सिग्नेचर हस्ताक्षर त्यस्तो छ, न त त्यसमा पत्र सङ्ख्या छ न चलानी सङ्ख्या छ, कुनै आधारित छैन। त्यसैले गर्दा यो सरकारले भारतीय सरकारवाद लम्पसारवाद देखाइरहेको छ। त्यो इतिहास जनकपुरमा भएको नरेन्द्र मोदीले आएको कार्यक्रमलाई सहजै रूपमा देखाएको छ। हामी हेर्न सक्छौँ, जसमा नेपाली प्रधानमन्त्री भएर नेपालको पहिचान दिन नसकेको इतिहास छ। हामीले देखेका छौँ थुप्रै ठाउँमा नेपाली प्रधानमन्त्रीहरू, नेपाली राजनीतिज्ञहरू विदेश गएको इतिहास छ। विदेश गइरहँदा दौरा सुरुवाल अनि टोपीमा गएको इतिहास छ। तर खै केपी शर्मा ओली, खड्कबहादुर ओलीले त्यहाँ भारतीय पोसाक लगाएर, जो मलाई लाग्छ जो आजसम्मका कुनै पनि प्रधानमन्त्रीले त्यो पोसाक लगाएका छैनन्, तिनले नैतिकताका आधारमा म भारतीय दलाल हुँ, विस्तारवाद हुँ भन्न सक्नुपर्छ, होइन भने तत्कालै राजीनामा दिनुपर्छ भन्दै अन्त्यमा पुनः पनि भारतीय एकाधिकार अन्त्य गर्दै जति पनि नेपाली भूमिलाई अतिक्रमण गरेको छ त्यो भूमि तत्कालै भारतीय सरकारले रिटर्न गर्नुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीले एबी न्युज टेलिभिजनमा आजभन्दा 3 वर्ष, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि लिपुलेखको ठुलो विवादपछि त्यहाँ थुप्रै पत्रकारहरू गएको इतिहास छ, हामी हेर्न सक्छौँ। त्यसमा भनिएको छ लिपुलेखको सीमाभन्दा 53 किलोमिटर उता नेपाल हो, जो त्यहाँको गाउँपालिकाले वार्षिक कर वसुली गरेको त्यहाँ हामी डाटा हेर्न सक्छौँ। तर आज के हेरिरहेको छ यो सरकारले? तत्कालै हामी अनुरोध गर्न चाहन्छौँ, यो सरकारलाई खबरदारी जाहेर गर्न चाहन्छौँ। सुदूरपश्चिमको प्रवेशद्वारबाट आज यो नमुना आन्दोलन मात्रै हो, विरोध सभा मात्रै हो, भोलि जनजन अनि मनमन नेपालीबाट यदि आन्दोलन भयो भने साँच्चै समयमै भारतीय सरकारलाई चेतावनी हुन सक्छ। हिजो गोर्खालीले यो खुकुरी र ढालले लडेको नेपालको इतिहासलाई कहिले पनि कसैको दलाल भएको छैन भन्ने अनुरोध गर्दै पुनः पनि नेपाली कङ्ग्रेस अनि हामी युवाहरूका तर्फबाट, सचेत नागरिकका तर्फबाट भारतीय विस्तारवाद अन्त्य हुँदै नेपालीले स्वयं आफ्नो स्वाभिमानलाई कायम गर्न अनि आफ्नो स्वाभिमानका साथ जसरी हिजो वीर गोर्खालीका नामले बाँचिरहेको छ र अन्तिममा नेपाल र नेपालीको पूर्ण पहिचान अन्तिममा पनि वीर गोर्खाली नै भएर रहिरहने कुरा अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। 1816मा इस्ट इन्डिया कम्पनीसँग हामीले सम्झौता गर्यौँ। त्यो सम्झौता गरे पश्चात ब्रिटिस इन्डियाबाट बाहिरिसकेपछि हाम्रो भूमि जुन ब्रिटिसले कब्जा गरेको थियो त्यो भूमि हामीले निशर्त रूपले फिर्ता पाउनुपर्छ। भारतले गोवा फिर्ता पायो, तपाईँको चाइनाले हङकङ फिर्ता पायो, चाइनाले मकाउ फिर्ता लग्यो, त्यसै गरी इन्डोनेसियाबाट टिमोर भन्ने राज्य पनि फिर्ता भइसकेको अवस्थामा जापानले अझै पनि आफ्नो भूमि मागिरहेको अवस्थामा हामी नेपालीहरूले गर्वका साथ हाम्रो जमिन फिर्ता गर भनेर भन्न मिल्ने कि नमिल्ने? मैले फेरि पनि यहाँलाई स्मरण गराएँ, 1950 को सन्धिले 60,000 भन्दा बढी हेक्टर जुन भारतले मिचेको छ त्यो निशर्त रूपले बिना कुनै दबाब सकेको सन्दर्भमा हामी त्यो सन्धिलाई टेकेर हामीले आफ्नो जमिन फिर्ता माग्न हैसियत राखे कि नराख्ने, त्यो आँट हामीले गर्ने कि नगर्ने, अहिलेको दुई तिहाई सरकारले गर्ने कि नगर्ने, अहिलेका पार्टीहरूले गर्ने कि नगर्ने, यो म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। आज हामीले हिजो पोस्ट गर्दाखेरि हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ, हामीले जुन सामर्थ्य राख्छौँ त्यो सामर्थ्य अनुसार हामी विरोध गरौँ। बोल्न सक्नेले आवाज उठाउँ, लेख्न सक्नेले लेखेर विरोध गरौँ, लिपुलेखमा बस्नेहरूले लिपुलेखबाट विरोध गरौँ, कालापानीमा बस्नेले कालापानीबाट विरोध गरौँ, लम्कीमा बस्नेले लम्कीबाट विरोध गरौँ भन्दाखेरि यसलाई नाटक मञ्चन गरिरहेको भन्ने साथीलाई म भन्न चाहन्छु, भोलि तपाईँ बस्ने घर भारतले आक्रमण गर्यो भने, तपाईँ बस्ने जमिन भारतले अधिग्रहण गर्यो भने त्यतिखेर हामी बोल्दाखेरि त्यो नाटक मञ्चन हुने कि नहुने? त्यसकारण हामी विभाजित नहौँ। हामी एउटा मुद्दाको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति, स्वाभिमानका निम्ति हामी कुनै पार्टीगत रूपले विभाजन नहौँ, हामी कुनै धार्मिक रूपले विभाजित नहौँ, हामी कुनै भाषा वेशभूषाको रूपले विभाजित नहौँ, तर नेपाललाई मनमा लिएर यो राष्ट्रलाई एक सोचेर मुटुमा राष्ट्र पोखेर हामी यो ठाउँमा आउनै पर्छ। कतिले भने यो कुन पार्टीको हो भनेर पनि भने, म उहाँहरूलाई भन्न चाहन्छु यो मुद्दा कुनै पार्टीको होइन, यो मुद्दा कुनै जातको होइन, यो मुद्दा कुनै एउटा वर्गको होइन, यो मुद्दा समग्रमा नेपालीहरूको। त्यसकारण यो राज्य बचाउनको निम्ति तपाईँ नेपाली हामी एकजुट हुने कि नहुने? यदि हुने भने ढिलो भइसकेको छ। मैले यहाँलाई फेरि पनि भने 60,000 होइन, आज नेपालका 26 जिल्लाहरू जुन भारतसँग सीमा जोडिएका छन् ती 26 जिल्लामा 23वटा जिल्लामा भारतले प्रत्येक ठाउँमा अतिक्रमण गरेको छ। आज 23 छ, भोलि 77 जिल्लासम्म भारतले विस्तार गर्यो भने कसलाई दोष दिनुहुन्छ? त्यो दोष हाम्रो हुनेछ। किनभने आज लिपुलेख बुझाउँदाखेरि, आज लिपुलेख दुख्दाखेरि, आज लिपुलेखलाई भारतले अतिक्रमण गर्दाखेरि हामी कैलालीमा बसेर हामीलाई के फरक पर्छ भनेर हामीले सोच्यौँ भने यो किसिमको मान्छेलाई तपाईँले राख्नुभयो भने भोलि लम्की पनि अतिक्रमणमा पर्न सक्छ। टाढो छैन, टिकापुरको सीमामा अतिक्रमण परिसकेको अवस्था छ, यो लम्की पुग्न टाइम लाग्दैन। त्यसकारण हामी समग्रमा सचेत नागरिकहरू यो भारतको विस्तारवाद नीति विरुद्ध हामी एकजुट हुनैपर्छ। त्यसकारण आवाज उठाउँ। यो आवाजको निम्ति यहाँहरू आइदिनु भएको छ, एकदम धन्यवाद दिँदै हामी अब कार्यक्रमको उत्तरार्धमा छौँ र अन्तिम वक्ताको रूपमा साहित्य कलाबाट केही कुराहरू राखिदिनका निम्ति सचेत नागरिकको हैसियतमा म बीपी खनाल सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र यसपछि हामी भारतको जुन प्रकाशित नक्सा छ त्यो नक्सा चलाएर आजको कार्यक्रम यहाँ समापन गर्नेछौँ।
धन्यवाद सर। आज हामी नेपाली निरीह हुनुपर्ने अवस्था सिर्जना भएको छ। किन निरीह हुने भन्दा हाम्रा छिमेकीहरूले आफ्नो बलको धम्की दिँदै, आफ्नो क्षमताको धम्की दिँदै नेपाललाई कमजोर ठानेर जे पनि गरिरहेका छन्। अहिले यो लिपुलेखलाई आफ्नो सिमानामा राख्यो, यहाँभन्दा धेरै इतिहासहरू छन्। यत्रो ठुलो विशाल नेपाललाई सानो बनाइरहेका छन्। लामो कुरा नगरिकन सम्पूर्ण नेपालीहरू सचेत हुनुपर्ने अवस्था आएको छ। जबसम्म हर नेपालीले आफ्नो आत्मामा राष्ट्रियतालाई राख्न सक्दैनौँ तबसम्म हामी निरीह हुनुपर्ने अवस्था हुन्छ। हाम्रा वीर पुर्खाहरूले आर्जिएको यो नेपाल, हाम्रो मातृभूमि दिनानुदिन छिमेकी राष्ट्रले च्यापिरहेको अवस्थामा हरेक नेपालीहरू सडकमा उत्रिनुपर्ने अवस्था आएको छ। ती सिमानाहरूमा खुकुरी बोकेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यो आज केही युवाहरूले सुरुवात गरेको आन्दोलन एउटा नमुना आन्दोलन मात्रै हो। यसै गरी सबैजना जुर्मुनाउनु पर्छ। म धेरै लामो भन्न चाहन्न। सबै नेपालीहरूले आफ्नो मातृभूमिको माया छ, आफ्नो आमाको माया छ भने खुकुरी बोकेर सिमानामा ती दुश्मनहरूलाई थप्काउन बुट ठोक्नुपर्ने अवस्था छ। र आउँदा दिनहरूमा अझै यस्तै हुँदै गयो भने हामी सामान्य युवाहरूले होइन, युवा यो देशको नेतृत्व गर्ने ती नेताहरूले सम्झिनुपर्छ। हिजो हामी हरेक राष्ट्रको बारेमा सोध्नेछौँ, राष्ट्रको विकास गर्नेछौँ आदि इत्यादि भनेर सत्तामा पुगेका नेताहरू चुप लागेको अवस्था छ। नेपालको नेतृत्व गर्ने वर्ग कमजोर भएकै कारण वैदेशिक हस्तक्षेप हाम्रो नेपालमा दिनानुदिन भित्रिएको अवस्था हो। हामीहरू आज यो त्यत्तिकै नाटक गर्न यो लम्की चोकमा जम्मा भएका होइनौँ। हाम्रो नेतृत्व गर्ने, हाम्रो देशको नेतृत्व गर्ने ती नेताहरूले केही सुनुन्। अबका दिनमा त्यसको बारेमा, यो सीमाको बारेमा बोल्नु, यो विरोध र्यालीमा जुटेका हौँ। र फेरि पनि यस्ता र्यालीहरू आम रूपमा हर नेपालीले विरोध र्यालीमा जुट्नुपर्छ। हामी कहिले पनि दबेर बस्नु हुँदैन भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, नमस्कार।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी त्यो चोकमा गएर भारतीयले भर्खर प्रकाशित गरेको नक्सा हामी जलाउनेछौँ। त्योभन्दा अगाडि म केही नारा लगाउँछु, यहाँले त्यही अनुसार सम्बोधन गरिदिनु होला। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, वैदेशिक हस्तक्षेप, वैदेशिक हस्तक्षेप बन्द गर, राष्ट्रिय अखण्डता जिन्दाबाद, राष्ट्रिय अखण्डता जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, काला पानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, भारतीय विस्तारवाद मुर्दाबाद। यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। विशेष गरी म हाम्रो कृष्ण थापाजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ब्यानरको लागि जुन प्रायोजन गरिदिनु भएको छ त्यसको लागि पनि एकदम धन्यवाद दिँदै यहाँ जसरी आइदिनु भएको छ, नेपाली भएर आइदिनु भएको छ। आज हामी कुनै जात विशेषको रूपले जम्मा भएका छैनौँ, हामी कुनै पार्टीगत रूपले जम्मा भएका छैनौँ, हामी मुटुमा देश बोकेर आएका छौँ, एउटा नेपाली भएर आएका छौँ, किनकि यो एउटा साझा मुद्दा हो। हाम्रो देश कसैले लिँदैछ, त्यसकारण हामी सचेत भएर आएका छौँ। यो जुन सामूहिक रूपमा यहाँले जुन ऐक्यबद्धता जनाइदिनु भयो, जसरी माया देखाइदिनु भयो र आइदिनु भयो, त्यसको लागि यो सचेत नागरिक समूहको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै अब हामी भारतीय नक्सा जलाएर आजको कार्यक्रम यहीँ समापन गर्छौँ। कृपया सबैजना त्यहाँ चोकमा गइदिनु होला। धेरै धन्यवाद।
दर्शक श्रोता, जुन हामीले देखाइरहेका छौँ भारतीय नक्सा जुन जलाइँदैछ।
भारतीय विस्तारवाद अन्त्य गर, भारतीय विस्तारवाद अन्त्य गर, भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर,
हाम्रो जमिन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
भारतीय एकाधिकार अन्त्य गर, भारतीय एकाधिकार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
भारतीय एकाधिकार अन्त्य गर, भारतीय एकाधिकार अन्त्य गर,
बिस्तारवाद मुर्दाबाद, भारतिय बिस्तारवाद मुर्दाबाद, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद। प्यारो छ, प्यारो छ। मुर्दाबाद। लिपुलेख हाम्रै हो, लिपुलेख हाम्रै हो, काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय हस्तक्षेप मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद। यो देश हामीलाई प्राणभन्दा प्यारो छ, प्यारो छ। यो देश हामीलाई प्राणभन्दा प्यारो छ। भारतीय विस्तारवाद मुर्दाबाद।